हाम्रो फुङ्सिङमा पहिला पुर्खौलीदेखि नै चलिआएको हाम्रो यो वर्षमा एकचोटि।
परम्परादेखि चलिआएको कार्यक्रमले चाहिँ हामी चलाइराख्नुपर्छ, होइन? र सभ्य र भव्य चाहिँ गर्नुपर्छ। तपाईँहरूको युवाहरूको शक्ति चाहिँ अलिकति आवश्यक छ।
ल, thank you so much. Thank you so much दाजु।
ल, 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 thank you so much फेरि पनि।
Thank you so much.
अब चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि, होइन, अब चाहिँ अनजान व्यक्तिहरूको परिचय लिँदै।
मेरो हाम्रा दाजुहरूलाई पनि हेर्दा, काकीलाई पनि। काकी, जस्तै हाम्रो मेला चाहिँ कस्तो लागिरहेछ?
कस्तो रमाइलो लाग्यो नि आमामा, आज त यस्तो राम्रो लाग्छ भनेर सोचेकै थिइनँ, अघि रातिको पानीले गर्दा।
सोच्नु भएको थिएन।
कस्तो रमाइलो।
यहाँ फुपूलाई पनि, लु, उहाँ छ।
अन्त मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ।
सोल्टीहरूसँग भेट भएर उहाँ सरलाई पनि।
सोल्टीहरूसँग। यहाँ सोल्टीहरूसँग भेट भएर।
ए, सोल्टी हाङबी? ए, लु हौ, सोप्नु। आम्से। हजुर।
ल्याउन उता पाहुनाहरू।
ए, होइन, ठिकै छ त। उहाँलाई अब, लु, हाम्रो फुङ्सिङ मेला।
केटा त म चाहिँ उडा इन्टरभ्यू लिनु छोड्दैन त।
एकदम रमाइलो छ।
इन्टरभ्यू त लिनुपर्छ नि।
तपाईँ पनि पहिला पहिला आउनुहुन्थ्यो?
अब 25 वर्षभन्दा अगाडि आइएको थियो र आफ्टर 25 इयर्स लेटर हो यो।
25 इयर्स लेटर। भनेपछि कस्तो लागिरहेछ तपाईँलाई?
पहिलेभन्दा धेरै रमाइलो छ अहिले, होइन? पहिले चाहिँ यस्तो व्यवस्थित थिएन, यस्तो टहरुहरू पनि अहिले अलिक व्यवस्थित भएको रहेछ। सिन पनि पहिलेको भन्दा धेरै राम्रो। यो सल्लाहहरू त्यस बेला चाहिँ सानो सानो थियो, होइन? अहिले चाहिँ एकदमै अब वयस्क उमेर अथवा ठुलो हुर्किसकेको अवस्था। त्यही माथि आज यो के भन्छ, वेदरले पनि एकदमै म्याच गरिरहेछ। त्यति मात्र नभएर यता हाम्रो चेलीहरूसँग प्लस सोल्टिनीहरू पनि होला सायद, होइन? उहाँहरूसँग भेट हुँदा एकदमै खुसी लागिरहेको छ।
हुन चाहिँ यस्तो नि, यता मेरो आमाजु दिदी होइन, यता माइती दाजु, अनि उनीहरू सोल्टी सोल्टिनी परेन त, हो कि होइन त?
सोल्टी सोल्टिनी, सोल्टी सोल्टिनी नै पर्नुभयो उहाँ।
हो नि, होइन, हो नि। अनि आफ्नो त सोल्टिनीहरू कहाँ छन्?
मिहो।
यहाँ माथि हुनुहुन्छ।
ल, thank you so much, thank you so much. तपाईँले हाम्रो फुङ्सिङ मेला अब 2083 सालको,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
वैशाख 19 गतेको हाम्रो फुङ्सिङ मेला हो यो, होइन? अब पहिला पनि वर्षौँ दिनमा एक वर्षमा यो मेला उठ्ने गर्दछ। तपाईँले त्यतिसम्म केही कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
जानुभन्दा अगाडि एउटा कुरा म भाइको मिडिया मार्फत सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भने, पहिले पहिले चाहिँ तरिमाले चाहिँ चाम्रे र तपाईँको आलुको चनाको तरकारी चाहिँ खुब ल्याएर यहाँ हामीलाई खुवाउँथ्यो चौरमा। त्यो चाहिँ अहिले देखिन्न। सायद त्यो चाहिँ अब यो समयको परिवर्तन सँगसँगै यो चाहिँ हट्दै गएको होला। अहिले चाहिँ मलाई लाग्छ यो भित्रभित्र सायद पिज्जाहरू, मोमोहरू, थुक्पाहरू, होइन, चाउमिनहरू लगायत अन्य खाजाका प्रकारहरू होलान्, होइन? त्यो चाम्रे र तपाईँको आलुको चना अनि प्लस त्यो खोया बिर्के केबी भन्छ नि, त्यो चाहिँ रहेनछ। तिनीहरू भएको भए पहिलेको जुन मौलिक एउटा थियो नि मौलिकता, त्यो झल्किन्थ्यो होला। त्यो चाहिँ रहेनछ, त्यति फरक पाइयो। हस् भाइ, धन्यवाद।
दाइले धेरै राम्रो कुराहरू राख्नुभयो। अब जस्तै पहिला भनेको यो आलुचना, लाइक यो पट्याटो भनेको, अब पट्याटो भनेको आलु हो, होइन?
अच्छा, हमको सिखा रिया है।
आलुको चाहिँ अब पहिला तरकारी चाम्रेहरू थियो, होइन? पहिला यसो भेटघाटको उमा यसो मेलापातमा जस्तै चाम्रेहरू खाने ऊ चलन थियो। अहिले चाहिँ अब अलिकति कस्तो भने अब अलिकति हाम्रो योहरू पनि निकै
खानाको प्रकारमा अलिकति परिष्कृत हुँदै आयो भनौँ न।
अलिक डेभलप हुँदै गयो। अब जस्तै विकास हुँदै आयो है। अब पहिला चाहिँ कस्तो भने अब हाम्रो चाम्रेहरू खाने चलन थियो हाम्रो पहिलाको परम्परागत गरेर ऊ जाँदाखेरि चाहिँ। अहिले चाहिँ जे होस्, अहिले त्यस्तो अब छैन, होइन?
त्यो हामीले सहर्ष स्वीकार्नु पनि पर्छ, किनभने अब हरेक कुराहरू परिवर्तनशील छ, होइन? समयको जुन बहावसँगै हरेक कुराहरू परिवर्तनशील हुन्छन् र हुनुपर्छ पनि, होइन? त्यसले गर्दा त्यसलाई अनौठो मान्नु हुँदैन।
तर त्यो पनि भइदिएको भए आहा पहिलेको जस्तै रहेछ भन्ने एउटा मौलिकता झल्किन्थ्यो भन्ने हाम्रो अपेक्षा मात्रै हो, यसलाई अन्यथा लिनु हुँदैन। हस् भाइहरू, धन्यवाद।
ल, thank you so much हजुरलाई, thank you so much मेरो काकीलाई पनि।
ल, धेरै धेरै धन्यवाद हाम्रो।
Thank you so much है।
धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much है।
नमस्ते।
नमस्ते।
नमस्ते, म चाहिँ पुष्पा लिम्बू।
पुष्पा लिम्बू। हाम्रो मेला चाहिँ कस्तो लागिरहेछ? हाम्रो यो फुङ्सिङ मेला पहिला अब तपाईँहरूले त बच्चैदेखि मनाउँदै आउनुभएको होला।
भन्दा पनि होइन, म त बच्चामा त आइनँ, भर्खर यसपालि मात्रै। योभन्दा अगाडि 10 वर्ष अगाडि आएको थिएँ। अब के भनौँ, यो पहिले भन्दा चाहिँ एकदम रमाइलो रहेछ, राम्रो रहेछ।
ल, thank you so much. तपाईँले पनि धेरै धेरै हाम्रो यो मेलाको लागि राखिदिनु भयो कुराहरू, तपाईँलाई thank you so much. मेरो यता फुपू, मेरो काकीहरूलाई thank you so much भन्न चाहन्छु।
हाम्रो भतिजाहरूलाई धेरै धेरै
ल ल, thank you so much. ल ल ल ल ल, thank you so much, thank you so much. यता अब यता ल।
नेक्स्ट।
एउटा तरुनी चाहिँ खोजिदिएको छ साथी।
हे मूर्ख बालक, तँलाई युवती वरदान दिनु।
काकी यहाँ आउनु न। फुपू, हाम्रो मेला कस्तो लागिरहेछ? यो हाम्रो फुङ्सिङ मेला हो।
राम्रै लाग्यो।
राम्रै लागिरहेछ, राम्रै लागिरहेछ है। अनि यता दिदी?
राम्रो लागिरहेछ।
यता दिदी?
राम्रै, एकदम राम्रै।
भाउजू?
हजुर, एकदम बब्बाल दामी।
ल, thank you so much, thank you so much, thank you so much है। ल, अनि चिया त चिया।
हामी चाहिँ मेन बाटोलाई छोडेर यता कुना काप्चाबाट यसो
हामी डाँडाकाँडाहरू पनि हेर्नुपर्छ क्या
देखाउँदै आएको छौँ हामी चाहिँ।
डाँडाकाँडाहरू हेर्नुपर्छ होइन, डाँडाकाँडाहरू हेर्नुपर्छ।
यहाँ अब सोधिदिउँ न।
ल हेलो, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ।
नलजिक नलजिक।
हजुर।
लाज किन बाबा?
राम्रो लागिरहेछ।
ल, thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so much.
युट्युबको नाम के हो?
हङजेङ कहाँ गयो हङजेङ?
युट्युबको नाम चाहिँ यहाँ मेरो भाइको।
हजुर।
अभिषेक।
छैन, युट्युबको नाम मतलब अब भिडियो केमा अपलोड गर्नुहुन्छ त्यो चाहिँ?
ए यहाँ ऊ भाइको।
हजुर।
के पो छ?
युट्युब च्यानल सोध्नु भएको हो? मेरो युट्युब च्यानल चाहिँ द गोर्खे छ। द गोर्खे छ कि। अब 2-3 दिन पछाडि यो भिडियोहरू अपलोड गर्नु मिल्छ होला।
हस् हस्, हुन्छ, म हेर्छु।
धन्यवाद।
फलो होइन, सब्सक्राइब।
द गोर्खे छ कि, गरिदिनु ल, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल। धेरै धेरै धन्यवाद। तपाईँ कहाँबाट आउनुभयो अरे?
म यहीँ तल।
यहीँ तलबाट हो? यहीँ तल भन्नाले कुन ठाउँबाट आउनु?
आमचोक।
आमचोकबाट हो? आमचोकबाट। एकदमै। तपाईँको शुभ नाम?
रोहन राई।
रोहन राई, धेरै धेरै धन्यवाद रोहन राई। अब फुङसेङबाटै भाइरल होइन्छ जस्तो छ है त, सबैले साथ दिनु पर्यो ल। धेरै धेरै धन्यवाद। ल, फेरि पनि भेट हुने नै छ। ओके, ल हामी अब अर्कोतर्फतिर लागिसकेको छौँ हाम्रो।
म सोधिहाल्छु नि, टेन्सन नगर्नु। हामी चाहिँ
यहीँदेखि सोध्नु सुरु गरिहालौँ न यहाँ पनि। ओइ अभिषेक, अभिषेक ए, सोध्नु सुरु गरिहालौँ न। क्यामेरा होइन, माइकै बेगर कसरी बोल्नु त नि, यहाँ सोधिहाल्नु न।
कहाँ काकाहरूलाई सोध्नु अनि कति हो? माथि जाउँ।
भाइ यहाँ आउन।
म इन्टरभ्यू दिन त सक्दिनँ हौ दाइ।
इन्टरभ्यू होइन क्या।
के कस्तो लाग्दैछ हाम्रो यो मेलालाई?
एकदम रमाइलो।
रमाइलो छ। पहिला पहिला पनि आउनु भएको थियो होला?
एकदम, आफ्नै गाउँठाउँको मेला नआए त अनि भएन नि त।
भनेपछि कस्तो लागिरहेछ?
इन्भाइरोमेन्टले हामीलाई साथ दिइरहेछ कि छैन?
एकदम। हिजो चाहिँ पानी परिरहेको थियो, आज चाहिँ लास्टै दामी भइरहेछ, मौसमले नि साथ दिइरहेछ क्या।
ल, one of the thank you, thank you so much, thank you so much.
बन्द गरेर हिँड्नु भन्ने खालको चाहिँ बन्द गरेर हिँड्यो भने त कहाँ हुन्छ त नि?
यता यता पो त माई।
उता माथि सोधौँ न, माथि माथि।
मन पनि भूमिकम्परै हो लाग्न।
कहाँ गएको है फेरि?
लाग्यो।
भातेलाई पनि सोधिहालौँ न। भाते, के कस्तो लागिरहेछ हाम्रो यो?
लौडा लसुन जस्तो है।
मेलालाई हौ।
हजुर।
कस्तो लागिरहेछ?
मेला मेलै जस्तो देखिरहेको छु मैले त।
लौडा लसुन भन्छस् र नि अनि।
के गरे अब? काम पाएर हो, नपाएर होइन।
मेरो सर के छ? मेला चाहिँ कस्तो हुँदैछ?
मेला रमाइलो भइरहेछ, धेरै पछि मेला भर्न पाइरहेछ, खुसी लागिरहेछ।
Thank you. मेरो दाजुलाई।
हजुर, एकदम राम्रो रमाइलो भइरहेछ।
क्यामेराम्यान कहाँ पुगिसक्यो, कहाँ पुग्छ पछाडि हिँडेर हुन्छ।
उताबाट ऊ जान्छ।
घुमेर आउँछ अरे क्यामेरा।
होइन हौ।
क्यामेराम्यान सेक्सुकै लाग्न।
अल्लैङ्गा सम्लो आखेप्सेमेना अफलैङ्गा सम्लो आखेप्सेमना।
सबै लभ सबैजनालाई। मिलन लुगालाई यहाँनिर नि। हेलो लुगा, सेवारो के छ? कहिले आइपुग्नु भएको?
अहिले भर्खरै
लग्यो त अनि।
लुगा साह्रै नै लाज लाग्यो मलाई चाहिँ।
कस्तो लागिरहेछ तपाईँहरूलाई फुङसेङ मेला?
आज मलाई के राखेँ।
एकदम रमाइलो भइदिरहेछ भनौँ न होइन?
लुगा होइन लुगा साँच्ची भने लाज लाग्यो क्या।
यता यता हाम्रो लुङ्गै हो होइन?
लजाउनु पर्दैन त, लजाउनु पर्दैन।
लुगाहरूलाई धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद। ल ल अहिले भेट्नुपर्छ ल। ल सबिनाले अब दुई शब्द बोलिदिन्छ है। सबिनाले बोल्छ। हेलो बोजूहरू, आमाहरू, सन्चै हुनुहुन्छ? कस्तो लागिरहेछ तपाईँहरूलाई मेला?
सेवारो काकी, सेवारो, सेवारो काकी।
खै त्यो माइक।
काकीहरूलाई, काकीहरूलाई पनि अब जहीँ भरे पनि यसो सोच, मेला कस्तो लागि, कस्तो भइरहेछ, कतिको रमाइलो भइरहेछ?
रमाइलो भइराखेको छ नानी।
अनि अब यता मा
सुनुवाङ
यता मेरो
के भन्नु?
के भन्नु?
मस्त जोक मारा रे, यहाँ हाँस रे हल्का हाँस।
होइन, मेला कस्तो लागिरहेछ यसो?
रमाइलो गर्नुले आएको, रमाइलो भइरहेछ नि।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। ल ल, thank you so much.
ल ल ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। काम नपाएको देखेर बेहोस हुन लाग्यो अरे।
सेवारो।
क्यामेरा
यता आएन नि युवाहरू।
हाम्रो यस देवस्थलमा तपाईँहरूलाई देख्न सक्नुहुन्छ। माया लाग्यो यार यहाँनिर पैसा थोरै दिइरहेको।
ओहो, thank you. आज मेरो भाइले चाहिँ अशक्त व्यक्तिलाई चाहिँ उ गर्दै हुनुहुन्छ।
कसले?
100 गरिदिनु न, 100 गरिदिनु।
हेलो बुवा, तपाईँ कहाँबाट आउनु भएको? झापादेखि हो?
मेरो भाइले चाहिँ
हिँडेरै आउनु भएको हो?
डिप्रेसन। अशक्त
ए, मतलब गाडीमा आउनु भएको?
बाबुलाई चाहिँ यसो उहाँलाई चाहिँ गरिदिनुहुन्छ।
तपाईँको यो खुट्टा के भएको हो भन्नु? सानैदेखि हो। अब हजुर?
हिँड्न सक्नुहुन्छ? झापादेखि यहाँ हिँडेर आउन सक्नुहुन्छ?
हिँडेर आउन सकिन्छ।
अच्छा।
तर अलिक गाह्रै छ, गाह्रै पर्छ।
अनि कति महिना लागिहाल्छ?
त्यो कति महिना, धेरै समय।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।